घर माइती जोड्ने मनको पुल हो यो तीज, घुम्दै आछ वर्ष दिनमा फेरि हामी बीच। कति कमी कमजोरी त्रुटिहरू भयो होला होइन, गर्दा गर्दै हामीले सिक्ने मौका पाउँछौँ।
संस्कृति समेटेको गीत छ भने अब त्यस्तै अनुसारको ड्रेस लाउनु पर्यो। अब मोडर्न टाइपको गीत पनि त हुन्छ नि, मोडर्न टाइपको गीतलाई पनि त्यस्तै अनुसारको ड्रेस लगाइदिनु पर्यो। अनि सम्झना त अहिले मेरो पछिल्लो समयअनुसार सम्झना एकदम मेरो बेस्ट फ्रेन्ड हो।
I love me Milap होइन, अनि I love Gita बहिनी।
हेलो हाई नमस्ते हजुर, मिलाप क्रिएसनमा म आइसकेको छु सदा चाहिँ गीता अधिकारी। आज हामीसँग अलिकता भिन्न पाहुना हुनुहुन्छ यो अर्थमा, किनकि हामीलाई तीज लागिसकेको छ, तपाईँहरूलाई पनि लाग्छ भोलिको दिनमा। आज हाम्रो एउटा तीज गीतको हामी विमोचनमा छौँ। त्यही क्रममा गायिका हुनुहुन्छ ईन्दिरा भट्टराईजी र मोडल नितुसँग गरेको कुराकानीमा म तपाईँलाई लैजाँदैछु। स्वागत छ दुईजनालाई कार्यक्रममा।
धन्यवाद।
एकदम चिटिक्कै परेर आउनुभएको छ, आज विशेष दिन है तपाईँहरूको लागि।
हो नि, तीज लागिरहेछ।
भर्खरै विमोचन गर्नुभयो गीत, तीज गीत आयो, कस्तो छ अलिकति त्यो भनिदिनुहोस् न।
भर्खरै अब मैले चाहिँ नाचौँ मितिनि गीत वरिष्ठ रचनाकार दिनेश अधिकारीको शब्दमा, चर्चित सङ्गीतकार सन्तोष श्रेष्ठको सङ्गीतमा मैले मेरो स्वरमा रेकर्ड गराएर भिडियो आज विमोचनसहित तपाईँहरूको साथमा पत्रकार सम्मेलन गरेर चाहिँ यो रक हाउस ब्याङ्केट रातो पुलमा सानो कार्यक्रमका साथ बजारमा आएको छ। मेरो इन्दिरा म्युजिक एन्ड इन्टरटेनमेन्ट आफ्नै युट्युब च्यानलबाट। अब यो चाहिँ कस्तो लाग्छ यो गीतहरू चाहिँ आजदेखि मेरो गीत होइन, तपाईँहरू सबैजनाको गीत भएको छ। यो गीतलाई हेरेर प्रतिक्रिया सुझावहरू चाहिँ म दर्शक श्रोताबाट नै लिन चाहन्छु।
हजुर नितुजी, कतिको गाह्रो भयो गीत त एकदमै हामीले हेऱ्यौँ, राम्रो छ गीत होइन, सम्झनाजीसँग नाच्नु भएको छ, अलिकति एक्सपिरियन्स सेयर गरिदिनु न, सुटिङमा कतिको गाह्रो भयो नाच्नलाई? पक्का नि गाह्रो त भएन होला।
म नाचिरहेको मान्छे हो होइन, गाह्रो त अब सम्झनासँग मलाई पहिल्यैदेखिको हो कि म उसँग डान्स गर्छु भनेर। अब वरिष्ठ डान्सर त हो नि है, उसले निर्देशन गरेको बेला मलाई के भन्थ्यो नि, तिमी मैले पहिल्यै कम्पोज गराऊ भनेर भनेको थिएँ, नडराउन तिमी डान्स गरिरहेको मान्छे हो, मैले त्यही दिनमै तिमीलाई फिल्डमा सजिलो गरेर स्टेप दिन्छु, तिमी त्यही सिक्छौ भनेर सान्त्वना दिइराख्नु भएको थियो। गर्न सकेँ भनौँ न। अब उसँग गर्नु भनेको पनि अलिकति चान्चुने कुरा त होइन जस्तो लाग्छ, तर अब भिडियो त तपाईँले नि हेर्नुभयो कस्तो लागेको छ होइन। प्रतिक्रिया त अब प्रतिक्रिया भनेको त अब श्रोताबाट पाउने होइन र हामीले। अनि यो हजुर, अनि यो गीत मौलिक भनौँ न, सांस्कृतिक जस्तो गाउँतिरदेखि गाउँमा भयो, बच्चादेखि बुढासम्म बुढाबुढीहरूले हेर्ने खालको लाग्यो कि लागेन तपाईँहरूलाई?
हजुर हामीलाई एकदम मन पऱ्यो। अब गायिकासँग भएपछि गीत त नसुन्ने कुरै भएन होइन, भर्खरै हेर्ने त हेऱ्यो, तर हाम्रो दर्शक श्रोताको लागि गीत गुनगुनाइदिनुहोस्।
म थोरै गाउँछु। घर माइती जोड्ने मनको पुल हो यो तीज, घुम्दै आछ वर्ष दिनमा फेरि हामी बीच। हो घर माइती जोड्ने मनको पुल हो यो तीज, घुम्दै आछ वर्ष दिनमा फेरि हामी बीच। बाँकी चाहिँ युट्युबको लिङ्कमा गएर नाचौँ मितिनि सर्च गरेर हेरिदिनु भयो भने चाहिँ आभारी हुने थिएँ।
पक्का पनि सबैले हेर्नुहुन्छ, भरेदेखि त अब न्युजमा पनि आइहाल्छ। त्यही खालको तपाईँको साङ्गीतिक क्षेत्रमा आफ्नै पहिचान बनाउँदै जानुभएको छ। जस्तो अब सम्झनाजीसँग डिरेक्सनमा जोडिनु भयो, दिनेश दाईको शब्द, जस्तो अब दिनेश अधिकारी भनेपछि त नेपाली सङ्गीत क्षेत्रमा होइन, गीत सङ्गीतको क्षेत्रमा कसरी जोडिनु भयो दिनेश दाईसँग, यो पनि थोरै सर्टकटमा हामी बुझ्न चाहन्छौँ।
दिनेश दाईसँग चाहिँ मैले अब अहिले त सामाजिक सञ्जालदेखि लिएर फोनको कम्युनिकेसनमा मैले दादा मलाई एउटा गीत गाउनु पर्यो तीजको भनेर, खासमा चाहिँ आधुनिक गीतको कुरा गर्दाखेरि तीजको माहौल सबैले तीजका गीतहरू बजारमा ल्याउने क्रममा अनि मलाई एउटा तीजको गीत गर्न मन लागेको छ भनेर मैले दिनेश दाईलाई फोन गरेँ। अनि उहाँले चाहिँ एउटा शब्द छ, घरमा आउनुहोस् बहिनी, म मन पर्यो भने गाउनु भन्नुभयो। अनि म गएँ, भाउजूले कति मिठो चिया पकाएर खुवाउनु भयो। 2 घन्टा जति म दाईको घरमा बसेँ, रमाइलो एउटा माहौल लाग्छ। साँच्चै यो तीज गीतको शब्द लिन गएको होइन, म माइत गएको जस्तो लाग्यो मलाई दिनेश दाईको घरमा जाँदाखेरि। अनि यो शब्द लिएर शब्द जब मैले एकदम मेरो मन छोयो शब्द, जुन चाहिँ अहिले तीजका गीतहरू भड्किला र तड्किला शब्दहरू भएका परिवारमा बसेर आफ्नो चाहिँ बुवा आमासँग दाजुभाइसँग बसेर हेर्नै नहुने खालका भिडियोहरू बजारमा आएका छन् होइन। यो शब्दले मलाई चाहिँ साँच्चै मेरो गाउँमा त्यो सानामा आमाकी कान्छी छोरी म पोक्चे गाला मेरो भनेर जब हामी तीजका गीतहरू गाउँदै नाच्थ्यौँ सानामा, त्यो खालको चाहिँ मेरो बाल्यपनलाई चाहिँ एउटा उजागर गरिदियो यो गीतको शब्दले। मन हुन्छ नि हार्ट टचिङ। त्यसले गर्दा दाइ मलाई यो गीत मन पर्यो, म लिएर जान्छु भन्नुभयो। तर तैँले यो गीत लगेपछि मलाई दाइले एकदमै मलाई माया गर्नुहुन्छ होइन। यो शब्दले यति मलाई चाहिँ मन छोयो, जस्तो तस्तो सङ्गीतकारले यो गीत गर्दैन, मेरो कुन थिममा मैले लेखेको छु त्यो थिम अनुसार चाहिँ यो गीतको सङ्गीत अनि गाउन सक्नुपर्छ भनेर दाइले भन्नुभयो होइन। अनि मैले सन्तोष सरसँग गर्छु यो भनेपछि सन्तोष सरलाई दिनेश दाइले आफैले फोन गर्नुभयो। अनि इन्दिरा बहिनी आउनुभएछ तीजको गीत भन्दा हुन्छ, मेरो पनि एउटा चाहिँ भाग्यको कुरा हो तपाईँको उसमा इन्दिरा बहिनी एउटा चाहिँ म्याडमलाई मैले गीत सङ्गीत गर्न पाउँदा भनेर गीत पठाइदिएपछि सङ्गीत बन्यो होइन। अनि त्यसलाई हामीले चाहिँ मिलाउँदै मिलाउँदै गएर रेकर्डिङसम्म दाई आफै बस्नुभयो दिनेश दाई। त्यसदेखि पछाडि भिडियोको कुरा आयो। भिडियोमा पनि अब एकजना रचनाकारले भिडियो कुन तरिकाले कुन कन्सेप्टमा लेखेको हुन्छ त त्यो त निर्देशन गर्ने मान्छेलाई थाहा हुँदैन होइन। दुईजनाको चाहिँ एउटा समायोजन भयो भने बल्ल गीत राम्रो बन्छ। सम्झना बुढाथोकीको कुरा आयो। अनि सम्झना बुढाथोकीसँग म चाहिँ पहिलादेखि नै भेट्न चाहने, नजिकबाट मैले भेटेको थिइनँ, तर म फ्यान हो सम्झना बुढाथोकीको होइन। उहाँसँग नितुजीले चाहिँ मलाई भेट गराइदिनु भयो। सम्झनासँग बसेर दिनेश दाई हामी चारजना बसेर छायाङ्कन गर्ने राजु केसी दाई बसेर हामीले यो भिडियोको चाहिँ एउटा कन्सेप्ट बनायौँ, स्टोरी कसरी प्ले हुन्छ। अनि दाईले चाहिँ आफ्नो स्टोरी मैले यो तरिकाले लेखेको भनेर भन्दाखेरि उहाँले बुझ्नुभयो। अनि जतिसम्म अब सम्झनाजीले निर्देशन गर्दाखेरि यो भिडियोमा त्यो पन दिन खोजेका छौँ होइन। कति कमी कमजोरी त्रुटिहरू भयो होला होइन, गर्दा गर्दै हामीले सिक्ने मौका पाउँछौँ। फेरि पनि यो गीतको पार्ट 2 भाग 1 भनेर नाचो मितिनी यसलाई मैले भनेको छैन। नाचो मितिनीको भाग 2 दिनेश दाईकै शब्दमा म फेरि रिक्वेस्ट गर्छु, अर्को सालको तिजमा नाचो मितिनी 2 लिएर म आउनेछु। त्यसको पनि थिम दाईले हेरिराख्नु भएछ मलाई पर रिसेप्सनबाट। आजैदेखि चाहिँ यो शब्द चाहिँ नाचो मितिनी इन्दिरालाई सुहाउने गीतको भाग 2 शब्द लेखिदिनु होला। अनि गाली चाहिँ म यस्तो गर्छु भनेर फेरि भन्दै जानुभयो दिनेश दाईले भने चाहिँ म अझ चाहिँ प्रेरणा मिल्छ नि। एउटा अभिभावक होइन, मलाई खाँचो थियो। सन्तोष सरलाई मैले गुरु पाएँ म्युजिकको होइन, सङ्गीत गुरु। दिनेश दाई जस्तो मैले एउटा अभिभावक, एउटा मलाई यो जस्तो खुसीको क्षणै छैन। त्यसरी बनेको गीत हो यो नाचौँ मितिनी चाहिँ। अनि दुईजना चाहिँ बाल्यकालमा मित लगाएर आमाले चाहिँ सानो सानोमा मित लगाइदिएको, पछि छुटिएर अनि फेरि चाहिँ एउटा ठुलो भइसकेपछि धेरै वर्ष पछाडि भेट भएको मितिनी दुईजना नितु कोईराला र सम्झना बुढाथोकी हुनुहुन्छ होइन। बाल कलाकारहरू हुनुहुन्छ दुईजना, सानो सानो बहिनीहरू। मेरो आफ्नै भदैनीले पनि खेलेको छ आरोही भट्टराई होइन। अर्को बहिनीको नाम के हो?
नाम के नामै आएन।
र के रावल सदीक्षा के यस्तै रावल सानो बहिनीको। उहाँहरूलाई पनि म धेरै धेरै चाहिँ एकदम बाल कलाकारको राम्रो रेस्पोन्स आज हेर्नुभयो भिडियो होइन। अब बाँकी त मैले यति कुरा भन्दा भन्दै चाहिँ यो गीत हेरेर यसको प्रतिक्रिया चाहिँ जस्तो श्रोताबाट मैले लिन पाएँ भने चाहिँ पक्कै पनि खुसी लाग्छ के मलाई चाहिँ।
मैले नितुजीलाई अलिकता जोड्न चाहेँ, जस्तो मोडलिङमा हुनुहुन्छ लामो समयदेखि, सिनेमामा पनि फाटाफुटा देख्ने हुनुहुन्छ होइन भिडियोहरूमा। अनि सो पछिल्लो टाइम त मोडलिङको जस्तो तिजकै सन्दर्भमा मैले अलिकता जोडेँ, तिज गीतहरूमा तपाईँले पोहोर पनि गर्नुभएको थियो। सो तिज गीतमा चाहिँ अब इन्दिराजीले भने जस्तो एउटा अलिकता विकृति आयो त्यो भन्ने कुराहरू पनि छ नि त, नाच्न मोडलहरूले पनि त्यही खालको अब तिज भनेपछि मौलिक हाम्रो हो, तर त्यो ड्रेसअपहरू पनि नगरेको त्योहरू कुराहरू पनि सुन्न आउँछ नि। एउटा मोडल हुनुहुन्छ त्यो हिसाबले के भन्नुहुन्छ?
अब मैले त मोडल लन्च के अरे भएको अनुसार के भन्छु भने अब गीतको थिम्स अनुसार होला होइन। अब कसैले के ड्रेस लाएर नाचिदिनु भनेर चुज गर्न गइरहेको हुन्छ, गीत पनि हेरेर होला जस्तो लाग्छ है म मोडल भएको भएर। अब संस्कृति समेटेको गीत छ भने अब त्यस्तै अनुसारको ड्रेस लाउनु पऱ्यो। अब मोडल टाइपको गीत पनि त हुन्छ नि, मोडर्न टाइपको गीतलाई पनि त्यस्तै अनुसारको ड्रेस लगाइदिनु पऱ्यो, किनभने अब मान्छेले कति लगानी गरेर बनाइरहेको गीत हुन्छ, अब उनीहरूको अनुसार पनि हामी मोडलहरू चल्न पऱ्यो नि त। त्यस्तो विकृति त तीजको गीतमा त्यस्तो छाडा गरेर लाएर ड्रेसअप गरेको त मैले त्यस्तो भिडियो त अब कोही कोहीको त छ, प्रायःको त त्यस्तो देखेको छैन।
पछिल्लो टाइम दोस्ती पनि तपाईँहरूको गाढा हुँदै गइरहेछ, जता पनि सँगै सँगै। के हो यो, एकदमै छोटो टाइममा एकदमै डिपली जानुभयो नि त तपाईँहरू त दोस्तीमा त। हुन त फ्रेन्डसिप भनेको राम्रो हो जोसँग भए पनि, त्योभन्दा पनि एकदमै बेस्ट फ्रेन्ड हुँदै हुनुहुन्छ है।
बेस्ट फ्रेन्ड त म चाहिँ कस्तो भने चाहे अब गीता बहिनीलाई पनि मैले भेटेको धेरै भएको छैन होइन। गीता बहिनीलाई जब दुबईको प्रोग्राममा हामी जाँदाखेरि एयरपोर्टमा भेट भएको हाम्रो, नितुलाई पनि म पहिलादेखि चिन्थेँ होइन। नजिकबाट हामी चाहिँ यसरी सहकार्य गर्ने मौका पाएको थिएन। दुबईले हामीलाई चाहिँ एउटा दुबईको चाहिँ मोडल सङ्ग्स अवार्डले चाहिँ हामीलाई जोडिदियो। के अरे गीता बहिनी मेरी प्यारी बहिनी, नितु चाहिँ मेरो बेस्ट फ्रेन्ड होइन, सम्झना पनि मेरो डियर, प्यारो डियर होइन। हामी चाहिँ कस्तो भने नितुको स्वभाव चाहिँ कस्तो छ भने छलकपट नगर्ने, एकदम फ्री फ्र्याङ्क के ढाँटे नगर्ने, अनि के गरौँ भने इन्दिरा यो गर तिमी भन्ने खालको स्वभाव भएको हुनाले म पनि चाहिँ सकेसम्म साथीभाइको नजिक हुन चाहने र कसैलाई चाहिँ भित्री भावले हुन्छ त्यस्तो देशको चाहिँ मेरो मनमा आउँदैन छलकपट, जे छ म प्रष्ट भन्ने मान्छे हो। त्यो भएर पनि हामी दुईजनाको सहकार्य भएको हो कि।
तपाईँ के भन्नुहुन्छ?
म पनि अब ऊ पनि एकदम मिडियामा आउनलाई कति गीतहरू निकालिरहेको छ, अब जस प्रयास गरेको छ नि एउटा लेडिज भएर होइन, कति निकाल्छ भिडियो गर्छ। अब उसलाई त आफूलाई भनेको जस्तो त भएको छैन होला जस्तो लाग्ने कि। अनि हामी कुरा हुँदाखेरि यसपालि यस्तो गर न त, यस्तो लिली गर न, त्यो तिजलाई यस्तो गरौँ भनेर मैले हौसला दिएको एउटा साथीलाई। अनि सम्झना त अहिले मेरो पछिल्लो समयअनुसार सम्झना एकदम मेरो बेस्ट फ्रेन्ड हो, धेरै धेरै मिल्छौँ हामी होइन। सम्झनाजीसँग मैले इन्दिराजीको यस्तो यस्तो गीत छ गरिदिउँ भन्दाखेरि हुन्छ, तपाईँले भनेपछि किन नगर्नु भन्ने कुरा आयो होइन, उसँग पनि जोड्यौँ। अहिले जे अहिले सबैजना एकदम मिल्ने भएको छ होइन, सधैँ यस्तै भइरहोस् भन्न चाहन्छु। कतिपय साथी हुनुहुन्छ, सेल्फी साथीहरू पनि हुनुहुन्छ, बिचमा मिल्नुहुन्छ छोड्नुहुन्छ, त्यस्तो नहोस् भनेको म सबैसँग सबैको प्यारो भने त गीतालाई पनि थाहा छैन, गीताजीलाई है सरी है, साथी हो तर गीता भन्न आयो कि, अनि गीताजीलाई पनि थाहा होला म सबैसँग मिल्ने खालको मान्छे पनि हो होइन। अब कस्तो हुन्छ भने अब साथीबाट जहिले पनि यस्तै लङ टाइम जाओस्, इन्दिराजीलाई पनि भन्न चाहन्छु म, आज सम्झनाजीलाई पनि भन्न चाहन्छु।
हजुर, धेरै धेरै शुभकामना तपाईँहरूको मित्रताको लागि र तीज गीतको लागि पनि होइन। यसले चाहिँ एकदमै एउटा तीजकै मौलिकपनै छ। दिनेश अधिकारी दाईको गीत भनेपछि सन्तोषजीको सङ्गीत पनि त्यत्तिकै छ नि, र एउटा मौलिक तीज गीत हो है भनेर सबैतिर बजेको सुन्न पाइयोस्। अहिले त ट्रेनिङको छ नि जुन तपाईँहरूको गीत ट्रेनिङमै परोस्। र अन्त्यमा जाँदा जाँदै हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। मिलाप क्रिएसन हेरेर बस्नुभएका सम्पूर्णलाई के भन्नुहुन्छ?
मिलाप चाहिँ क्रिएसनलाई चाहिँ सब्सक्राइब पनि गरिदिनुहोस् होइन। अनि हामी कलाकारहरूलाई मिलापका चाहिँ कलमहरू जहिले पनि कलाकारका लागि चलिरहन्। मिलाप पत्रिका पनि हामीले एकचोटि बुटोलको कार्यक्रममा पनि हामीले मिलाप यो मन्थली म्यागजिन यो यसमा मैले फोटोसुट पनि गरेको थिएँ। अहिलेसम्म पनि मलाई माया लाग्छ, I love me Milap होइन, अनि I love Gita बहिनी। यो पत्रिकालाई हेरिदिनुहोस्, पढिदिनुहोस्, भरिसके किनिदिनुहोस् अनि यसलाई विज्ञापन पनि गरिदिनुहोस्। यसमा चाहिँ केही सक्नुहुन्छ भने सानो सहयोगले गर्दा यो पत्रिका चल्छ। कतिपय पत्रिकाहरू बन्द भएर गइरहेका अवस्था पनि छन् होइन। यसलाई चाहिँ बन्द नहो के अरे हुने अवस्था नआओस्। हामी सबैले मिलेर यसलाई चाहिँ भन्छ नि एउटा निरन्तरता रूपमा हामीले यसलाई अगाडि बढाएर लिएर जाउँ, सहकार्य गर्ने मौका फेरि पनि पाइरहौँ।
Thank you Gitaji होइन, इन्टरभ्यू लिनुभयो होइन, यसमा खुसी छु। किनभने तपाईँको त अलरेडी तपाईँलाई नेपालभरि नचिन्ने सायद कमै होला, तपाईँ एउटा अब अनि होइन मिलाप त अब पहिल्यैदेखि जहिले पनि मेरो जति गीत आउँछ जहिले पनि न्युजहरूमा अनलाइनमा जहिले पनि निकालिदिनु भएको छ होइन।
नाम पनि मिलाप, गीता पनि मिलाप।
अहिले तपाईँको आफ्नै युट्युब च्यानल पनि छ, एकदम तपाईँलाई एकदम राम्रो हुँदै जाओस् युट्युब च्यानलहरू होइन, तपाईँको पत्रिका पनि राम्रो हुँदै जाओस्। जहिले पनि कलाकारलाई उत्पादन गरिराख्नु भएको छ तपाईँले, एकदम धेरै धन्यवाद दिन चाहन्छु। हामी कलाकारलाई के छ भने कुनै मिडियाद्वारा हामीलाई जहिले पनि अगाडि आओस् नाम जस्तो हुन्छ नि, तपाईँले सबै कलाकारलाई समेटेर लैजानु भएको छ, एकदम खुसी छु। धन्यवाद दिन चाहन्छु गीताजीलाई। अनि यो के सब्सक्राइब
गीता चाहिँ एउटा एकैछिन गीता अधिकारी जस्तो सयौँ महिला पत्रकार नेपालको इतिहासमा सयौँ महिला पत्रकारहरूको चाहिँ जन्म होस् होइन। महिलाको क्षेत्रमा म पीडित हुँ भनेर कुनै पनि महिलाले भन्न नपरोस्, म स्ट्रङ हुँ, म गर्छु भनेर तपाईँ जस्तो एउटा साहसी महिला भएर अरू पनि महिलाहरू जन्मिन् पत्रकारको क्षेत्रमा। म चाहिँ त्यो शुभकामना दिन चाहन्छु यो मिलापलाई पनि, तपाईँले ल्याउनु भएको मिलाप होइन।
मिलाप हाम्रो न्युज खबर .com होइन।
Thank you so much. साँच्चै इन्टरभ्यूभन्दा पनि दिदीको कुरा सुनिरहँदा मलाई पनि विगतमा फर्किएर हेर्न मन लाग्यो होइन। अहिले त भन्न मिल्दैन, धेरै उतार चढाव आउँछ साँच्चै, तर जति पनि अहिले पछिल्लो टाइम आइराख्नु भएको छ मिडियामा, मैले थोरै दिदीको कुरालाई जोड्न उपयुक्त सोचेँ। थुप्रै आइराख्नु भएको छ, निरन्तर आउनुहोस्, सजिलो छैन मिडिया क्षेत्र, त्यसको लागि पनि। र आजको बसाइ अलिकता फरक भयो यो अर्थमा कि हामीले कलाकारको कुरा मात्रै सुनेनौँ, मिडियामा के कस्तो छ, कसरी कलाकारहरूलाई कति स्पेस चाहिन्छ त्यो पनि उहाँहरूले थोरै यो चाहिँ कता कता गुनासो पनि आयो। त्यसको लागि पनि भोलिको दिनमा पनि हाम्रो सहयोग त छँदैछ तपाईँहरूलाई र अल the best, शुभकामना भन्छु। तपाईँहरूको तीज गीत भर्खरै आएको छ। आजको बसाइमाबाट अब हामीले बिदाई लिने बेला भइसकेको छ। हजुर, अर्कोपल्ट कोसँग रमाइलो कुरा गर्छौँ त्यो भने तपाईँहरू वेटिङमा बस्नुहुन्छ भन्ने मैले पक्का पनि आश लिएको छु। हस्, thank you so much.